यसले झन् सिङ्गे खा, हामीले डल्लो
यो यो टेक्ले खा, यो ले खा। खोल्टी त छैन।
हो, त्यो खोल्ती छैन भनेर अट्दैन भनेर यसले सकाएर पैसा जाने। तिमीले कति पारे?
मैले।
अँ, सही छैन पैसा खल्तीमा।
यसले खानेकुरामा 5 रुपियाँ 5 रुपियाँ खानेकुरामा भेट्दा थियो।
कसले भेटा?
यसले खानेकुरामा भेटा थियो अनि
खानेकुरा पऱ्यो हो 5 रुपियाँ।
चोरे पो होला।
खानेकुरा पऱ्यो 5 रुपियाँ।
है।
त्यो बाटोमा पैसा हराएको थियो न, त्यो पैसा ल्यायो तिमीहरूले?
खानेकुरामा परेको।
कसले तँलाई पैसा?
अनि सिरारीमा है।
त्यो 200-300 पैसा, यो सामान किन्ने पैसा तँलाई कसले दियो भन्छ?
पैसा फिर्ता गर भन्दा नि मान्दैन यो।
ओइ भन् त, कसले दियो यो किन्न? त्यो उहाँ त्यत्रो माला लाएर आउने पैसा, त्यत्रो सामान किन्ने पैसा रहेछ तँसँग, कसले दियो तँलाई त्यो पैसा? ल भन्, तेरो आमाले दियो? फोन गरौँ।
हामीलाई त थाहा छैन।
हो कि होइन?
हामीलाई त थाहा छैन।
ल भन्, कहाँबाट ल्यायो त्यो पैसा तैँले? कहाँबाट ल्यायो भन कि।
मलाई पनि थाहा छैन।
हँ?
मलाई पनि थाहा छैन।
खाना ज्याल त अब मजा भयो अहिले तिमीहरूलाई नि, होइन त, दुईजनालाई नि।
यसले धेरै खा।
किनेर ल्याउने एकजना, खाने सबैजना, पछाडि पछाडि बसेर पुरै खाइरहेको।
दुईजनालाई तैँले, मालिकले।
यसले हामीलाई खानेकुरा दियो अनि यसले नि।
तैँले पैसा कहाँ भेटा भन् त भाइ, न त चोर हुन्छ तँलाई त बाँधेर राख्छ म त फेरि।
हामीलाई त थाहा छैन।
ल भन्, तैँले कहाँ पैसा कहाँबाट ल्यायो भन् मलाई पहिला।
के हो?
अँ।
पैसा कसले दियो?
खायो तिमीहरूले, किने खायो, सक्यो। अब पैसा कसले दियो तँलाई? तेरो आमाले दियो?
आयो बाबाले दियो होला नि।
हो? कसले दियो भन् ल, म अहिले भर्खर कसले दियो?
टिका लगाएर आयो बाबाले।
म अहिले भर्खर फोन गरेर सोध्छ। आयाबाको नम्बर पनि छ, देवीको नम्बर पनि छ। ल भन्, कसले दियो?
आमाले दियो।
को आमा? यहाँ आमाले दियो कि देवी आमाले दियो? ल भन्, कति देखायो म सोधिहाल्छु नि। अहिले फेरि तेरो पैसा देखाएन भने फेरि भाडा खाइहाल्छ।
उसको बाबालाई फोन गर्नु, बाबाले त हुन्छ।
ल, यो खाँदै कसले खायो? यो खाँदै बोल ल।
यसले खायो।
मालिककै सामान, मालिक हो। ल खाऊ, खाने भने ल्याइसी खाऊ। अब जुठो हाल्छु ल। ल खा। खा भने कसरी खाने? एकचोटि देखा त, सबैलाई देखाइदियो त, न जान्दैन अरू फेरि खान। देखाइदिए।
कसरी खाने ल?
एकचोटि देखाइदियो त ल, खाएर देखाइदियो त। देखा, कसरी खाने देखाइदियो नि।
खान्छ।
ल।
जुन किने
सुमन एउटा।
खानेकुरामा परे।
सुमन।
अँ, यो खानेकुरामा पऱ्यो।
खाएर देखा न तँलाई, मैले के काम लाग्छ?
पैसा दिइहाल्छु नि अहिले, बेच्न ल्याएर पैसा दिइहाल्छु नि।
10 रुपियाँ।
10 रुपियाँ अरे अब।
तँलाई देवीले
अनि बिजनेस गर्ने ल्याइसक्यो, 5 रुपियाँ किलो 10 रुपियाँ बेच्नु परेन।
मलाई त, मलाई हेर्नु, कुरा गर के, कति रुपियाँ दिएको तँलाई? ल भन्।
त्यो टोकेर छिनाएर खाने बाहिर।
ल भन्, म अहिले फेरि मैले पैसा दिएँ भन्यो भने तैँले खान्छ फेरि छुट्टै।
खोइ, कसरी खाने हो? खोइ त खा, देखेर निमाठा छ अब।
100 रुपियाँ पनि लिएर छु।
दुध।
100 होइन? कसले दिएको त? उसले त बाबाले दियो 100 हिजो त्यहाँ।
मिठो मिठो खाने।
त्यो पैसा कहाँ?
छैन।
यसले झन्
तैँले कहाँबाट ल्यायो भने के, उसलाई त बाबाले दियो पैसा त्यो। ल भन्।
फेरि फटाफट टेकेले।
दिएको थियो कि टेकेलाई?
कसले दियो कि?
बिकिल दिएर पठायो कि?
चोरेर लिएर गए।
चोर अब हो।
चोरेर लिएर गए।
यसले नि चोरेको।
कसले चोर्यो?
यसलाई त दिया हो, बुढी फुपूले दियो, अनि उसले दियो, यसले घर चाहिँ नराखेर यसले खायो के।
हो, अनि जसले दियो त्यो दियो त्यहाँ भन्न।
यसले सब खानेकुरा खाओ। हामीलाई त
अनि टेकेले चाहिँ अनि दिदीको पैसा चोरेर लग्यो किन?
तिमीहरूले पनि लिएर खान।
हामीले त यति मात्रै दिएको थियो।
कति?
अहिले त बस टेके भन्छ, अहिले त बस, अहिले त तिनजना घार मिलेर।
यसले दिएको थियो।
तैँले भन्दा पनि धेरै खायो।
उहाँ बिहान पूजा गरेर राखेको पैसा त चोरेर सबै खाएर मऱ्यो नि उहाँ। ऊ माथि राखेको त्यो कुर्चीमाथि चढेर।
यसले पैसा लग्यो नि।
कुर्चीमाथि चढेर त्यो टेबलमाथि, त्यो अगाडि छ नि सोके, त्यो अगाडिको टेबल, त्यो माथि चढेर चोरेर टाप।
तैँले देखि गएर तिनीहरू राख्दैन पैसा।
यसले त पैसा लिएर आएको थिएन। सिरेपले 100 रुपियाँ 100 रुपियाँ लिएर आएको थियो, अनि 10 रुपियाँ 10 रुपियाँ लिएर आएको थियो, अनि 5 रुपियाँ 5 रुपियाँ लिएर आएको थियो, अनि किनिदिने भयो।
दिदीको पैसा किन चोरे? दिदीको पैसा किन चोरे? हँ? दिदीको पैसा किन चोरे? पैसा निकालेर पैसा निकालेर दिदी कति रुपियाँ चोरे?
भन्दै।
ल निकालेर।
यो ले है।
जान जान
कोसीले नि यताबाट गाउँ।
100 रुपियाँ निकाल न चोरे पैसा।
यो झन् पेन डाँडामा गएर अब हामी कोसिस घरबाट यता निस्क्यौँ अनि यता जाउँ अनि सुभाष मामा देख्ने अनि हामी
मैले यता जान्छु भनेन हौ।
ए, मैले देख्छ कुट्छ भनेर
रातै मैले निले
रेमनलाई खानेकुरा किन दिइदिएन तिमीहरू?
रेमन त गएन बजार, त्यही हो भेट्यो।
रेमन त गएन।
पैसा किन चोर्यो भने कि दिदीको पैसा किन चोर्यो, 100 रुपियाँ निकालिहाल्यो नि, दिनु परेन अब।
नानी पैसा दियो भने अनि दियो।
नानीले पैसा दिएर लग्यो, नानीले भन्छ चोर्यो भने हो।
यसले मसँग मागेको थियो, मैले दिन्न भनेको, अनि मलाई पिर लाग्छ गरेको थियो, अनि मैले यहाँ लुगाएर राखेको थिएँ, ऊ त यहाँ तानेर लगिसक्यो कच्चा।
त्यो त चोरे त हो नि, नदी जानु लगेर चोरे होइन? हँ?
निकाल निकाल।
हँ?
रेनले हो।
रेलले चोरे होइन?
त्यहाँ ठ्याक ठ्याक पार्नुपर्छ क्या।
रेनले यो पैसा धेरै उताबाट भनेको तिमी खान कुल्फी खाऊ।
त्यहाँ मुडमा राखेको पऱ्यो, मुड बनाउनु पऱ्यो नि त्यसलाई पनि। मुडै नबनाएको नि त्यसले चलेर हुन्छ।
चोरे पैसा निकाल्नु 100 रुपियाँ।
यसले खाऊँ भने यसले।
अनि 100 रुपियाँ चोरेर खोइ त नि 100 रुपियाँ। ओ टेके टेके भन, 100 रुपियाँ खोइ त नि।
राखेको त। यसले नि खायो।
के खायो त नि 100 रुपियाँको? 100 रुपियाँ के खायो? अँ।
यो खायो।
अनि यताको चाहिँ पैसा चाहिँ कहाँ लग्यो त 100 रुपियाँको? के खायो त नि यताको चाहिँ?
यो खाएन नि यसले त।
के खायो?
सिधैले किन हो यो त?
अनि यसले चाहिँ के खायो त नि? हँ?
मैले चाहिँ आँखावाला खा, आँखावाला।
खोइ त आँखा होला नि।
यति यति।
100 रुपियाँको त्यति हो? खोइ कतिवटा छ त्यहाँ गन त।
भएको 10वटा खा।
त्यहाँ गन कतिवटा अलि माथि राखेर।
पाँचको दुइटा आउँछ।
13वटा, 13वटा छ यहाँ, 13वटा।
खोइ त अरू?
13वटा।
20वटा पो हुनु पऱ्यो नि त नि।
त्यो आँखा भनेको यही हो, आँखामा यही हो।
19, 20, 21, 22, 23।
आँखामा होइन, भुतबालामा यसको।
25वटा किने रहेछ यिनीहरूले, 25वटा।
भुतबाला किन यो लेले भुतबाला किन्नु भने यो कोसीले।
यो दुइटा चोर होला कुट। अबदेखि तिमीहरू त्यसरी पैसा चोरेर नलाने, मलाई पनि नलाने, एक्लै एक्लै नहिँड्ने भन्ने।
हातमा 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 नि।
ल के भन्दै कुट्ने? प के भन्ने? मैले के भने?
यसले नि खानेकुरा खाओ यसको।
बजार बजार एक्लै नजाने, बजार नहिँड्ने।
यसले नि खानेकुरा खाओ।
अनि पैसा पाउने बित्तिकै
यसलाई दुईटा हान्ने।
यसले यति खाओ।
ल भयो।
पैसा पाएपछि बजार चिज नखाने।
पैसा पाएपछि बजारतिर नजाने।
नजाने।
पैसा पाएपछि बजार नजाने।
चोर नचोर्ने।
नचोर्ने, अरूलाई नपिट्ने, अरूलाई नढुवार्ने, अरूलाई नटोक्ने, अरूलाई नहान्ने।
हाँस्यो त नि, खोइ त पिटेर पिटेर त रहनु पऱ्यो नि। हाँस्या झन् हो।
दुहेन।
दुहेन अरे खोइ।
कुट्या दुहेन अरे। अब मैले कुट्ने त होला नि। दुहेन, दुहेन। ल भयो, अब मैले हान्ने नि फेरि थाहा होला नि फेरि मेरो।
यसले खाओ। यसले 100 रुपियाँको।
बन्दुक अस्ति मैले ल्याएको भर देखेँ त बन्दुक के मैले अस्ति बेलुका बोकेर हिँड्ने देखेँ देखेन।
म आएर भन्न।
मैले बोकेँ नि बन्दुक देखाएको थिएँ नि मैले ल्याएको, कत्रो थियो।
यसले खानेकुरा यो दुधवाला मात्रै गरेर
ल, यो सबै खा, सबै खा हो।
यो वाला खाने भनेको थियो यसले। यो वाला खाउँ न, यो दुधवाला भनेको थियो है।
अन्त धुलोमा खेल्न जाने, उता बजारतिर जाने खान्छ नि त।
यही बाले खानु।
ल।
अनि यो चाहिँ भन्यो।
अब तिमीहरू
यसले नि बनायो।
तैँले भन्यो।
ओइ सिगान अलिक फाल, अब तिनजना मान्छे यहाँ नाच्नुपर्छ होइन नि, फेरि भाटा खान्छ। ल जा। तिनजना यहाँ नाच्नुपर्छ अब, नाचेपछि बल्ल पछि।